समितिको चाहिँ सचिव अनि अन्तर्राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ उहाँ बास्केटबलको, भलिबलको लक्ष्मी गुरुङ। त्यसै गरी राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय खेलाडी उहाँ हुनुहुन्छ भलिबल। त्यसै गरी उपस्थित कतिपय म पत्रकार मित्रहरू बन्धुहरू, त्यसै गरी मलाई केशव सरको नाम ठ्याक्क थाहा छ। त्यसै गरी भर्खरै आउनु भएको छ हाम्रो पदम सर पनि। त्यसै गरी हाम्रो कोअर्डिनेटर सर टोलविकास सर, त्यसै गरी मैले भर्खरै हेरेको छु सञ्चालन समितिका भाइ अनि चाहिँ विवेक भाइलाई पनि, त्यसै गरी शङ्कर सर, म पुनः फेरि चाहिँ हाम्रो पत्रकार सम्पूर्णलाई नमस्कार गर्दै।
कार्यक्रममा आफ्नो प्रेस विज्ञप्ति पढ्न गइरहेको छु। लिटल स्टेप 7A साइड फुटबल तथा टेबल टेनिस प्रतियोगिता 2082 साल, मिति 2082 चैत्र 26 गते लिटल स्टेप सेकेन्डरी स्कुल सिमलचौर पोखरा 8 द्वारा आयोजना हुन गइरहेको लिटल स्टेप 7A फुटबल तथा टेबल टेनिस प्रतियोगिता 2082 सम्बन्धमा यसै प्रेस विज्ञप्ति मार्फत जानकारी गराइन्छ। उक्त प्रतियोगिता 2082 साल चैत्र 28 र 29 गते विद्यालयको आफ्नै खेल मैदानमा सञ्चालन हुनेछ। यस प्रतियोगितामा दर्ता शुल्क निशुल्क रहेको छ र हालसम्म 33 भन्दा बढी टिमहरूको सहभागिता सुनिश्चित भइसकेको छ। यसले कार्यक्रमलाई थप प्रतिस्पर्धात्मक, आकर्षक तथा उत्साहजनक बनाउने विश्वास लिएको छ। विद्यार्थीहरूमा खेलकुद भावना, अनुशासन, नेतृत्व क्षमता, टीमवर्क तथा स्वस्थ प्रतिस्पर्धाको विकास गर्नुका साथै विद्यालय स्तरका प्रतिभाशाली खेलाडीहरूलाई आफ्नो क्षमता प्रदर्शन गर्ने उपयुक्त मञ्च प्रदान गर्नु यस प्रतियोगिताको प्रमुख उद्देश्य रहेको छ। फुटबलतर्फ प्रथम हुने टिमलाई रु 6000 नगदसहित ट्रफी, मेडल तथा प्रमाणपत्र प्रदान गरिनेछ भने तृतीय हुने टिमलाई रु 4000 नगदसहित ट्रफी तथा प्रमाणपत्र प्रदान गरिनेछ। यसैगरी टेबल टेनिसतर्फ प्रथम हुने खेलाडीलाई रु 2000 नगदसहित ट्रफी तथा प्रमाणपत्र, द्वितीय हुनेलाई रु 1500 नगदसहित ट्रफी तथा प्रमाणपत्र र तृतीय हुनेलाई रु 1000 नगदसहित ट्रफी तथा प्रमाणपत्र प्रदान गरिने व्यवस्था गरिएको छ। लिटल स्टेप सेकेन्डरी स्कुलले यस प्रतियोगिता मार्फत विद्यालय स्तरीय खेलकुदको प्रवर्धन गर्दै विद्यार्थीहरूको सर्वाङ्गीण विकासमा टेवा पुर्याउने अपेक्षा राखेको छ। सम्पूर्ण सञ्चारकर्मी, अभिभावक तथा खेलप्रेमी महानुभावहरूलाई यस कार्यक्रमको सफलताका लागि सहकार्य तथा सहभागिताका लागि हार्दिक अनुरोध गरिन्छ। धन्यवाद।
यो चाहिँ ओपनै हो। अब कुनै पनि क्लबबाट आउनु पाए, कुनै विद्यालयको नाम लिएर पनि आउनु पाए, कुनै टोल पनि लिएर आएको पाए।
अन्डर 14को हुनु
अन्डर 14को हुनु।
पोखराबाट मात्रै छ कि बाहिरबाट
कन्ट्याक्ट चाहिँ उहाँ काठमाडौँबाट नै आएको छ, किर्तिपुरबाट, तर उनीहरूको चाहिँ अहिले 10 महिना आइपुगेको छैन। अरू चाहिँ प्रायः बागमारादेखि, लेखनाथदेखि, हेम्जा, अन्नपूर्ण गाउँपालिकाबाट नै आएको छ, एउटा टिम आएको छ।
त्यो त महानगर यसको टोटल कस्ट खर्च कति छ अनि
टोटल हाम्रो खर्च चाहिँ 1 लाख जति।
सबै विद्यालयले बेर्ने हो कि कहीँ स्पोन्सर
स्पोन्सर छैन हाम्रो विद्यालयको।
यो विद्यालयलाई खेलकुदको उर्वरक भनेर मानिन्छ। तर पछिल्लो समय हेर्दा एन्फाले पनि फिफा अन्तर्गत अहिले विभिन्न विद्यालयहरूमा फिफा फर स्कुल भनेर एउटा अभियान पनि चलाइरहेको स्थिति छ। सेभेन ए साइड फुटबललाई फिफाले पनि मान्यता दिँदैन, एन्फाले पनि मान्यता दिँदैन। भनेको यो सेभेन ए साइड फुटबल फुटबल होइन, यसले फुटबलको विकास गर्दैन। किन तपाईँहरूले सेभेन ए साइडमा दिनुभयो? यो त विद्यालय हो, त्यही माथि U14 भनेको भर्खरै अब फुटबलमा टेक्ने लेभल हो। त्यो लेभलमा तपाईँहरूले फुटबल नगराइकन एउटा चाहिँ फुटबलको मापदण्डभन्दा बाहिरको फुटबल किन रोज्नुभयो? कम्तीमा तपाईँहरूले फुटबलै गरिदिएको भए अझ राम्रो हुन्थ्यो नि।
धन्यवाद।
तपाईँले एकदमै राम्रो प्रश्न उठाउनु भएको छ। यो समितिले यो विषयमा एकदमै गम्भीर छलफल गरेर यो विषय अन्डर 14 भन्ने कुरामा त कुनै शङ्का नै रहेन, तर कहिलेकाहीँ विद्यार्थीको विकास गर्नको लागि तपाईँले भने जस्तो अन्तर्राष्ट्रिय लेभल, अन्तर्राष्ट्रिय मापदण्ड पुग्नुभन्दा पहिला विद्यार्थीले यसको फ्लेभर पनि लिनुपर्ने हुन्छ। त्यो स्वभावले गर्दा हामीसित भएको उपलब्ध भएको इन्फ्रास्ट्रक्चर, हामीसित भएको रिसोर्सेसलाई जति सक्दो धेरै प्रयोगमा ल्याउँ भन्ने उद्देश्यले अन्डर 7A चाहिँ के अरे 7A साइड चलाइएको हो। अब यसैमा टेकेर यो सक्सेस भइसकेपछि तपाईँले भने जस्तो हामीले पुरै 11A साइड पनि निकट भविष्यमा नै गर्ने हामीले सोच बनाएका छौँ।
भयो। कार्यक्रममा चाहिँ अब यसलाई ढिलो नगर्दै सायद खाजा पनि अब आइसक्यो होला। यो बिचमा चाहिँ मैले संस्थापक अध्यक्षज्यू श्री सेवाल गुरुजीलाई चाहिँ आज कार्यक्रम समापन गरिन आग्रह गर्दछु।
धन्यवाद कोअर्डिनेटर विनोद सर। आजको यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण आदरणीय पत्रकारज्यूहरू, मेरो समकालीन सरहरू, डाक्टर साहब भयो होइन, र सम्पूर्ण प्रिन्सिपल सर म्याडम भयो, सबैलाई। विशेष गरेर अहिले हामीले खेलकुदको बारेमा चाहिँ केही चर्चा परिचर्चा गरेर हामीले जे सकिन्छ त्यो चाहिँ गर्दै जाउँ, किनभने यसको विकासको लागि चाहिँ एउटा जुनियर सेक्सनबाट नै हामीले सुरु गऱ्यो भने त्यसले पछि गएर चाहिँ भविष्यमा चाहिँ जिल्लाको, अञ्चलको, राष्ट्रको लगायत अन्तर्राष्ट्रिय क्षेत्रमा समेत यसले चाहिँ भाग लिन सक्ने सक्षम हुन सकोस् भन्ने एउटा सामान्य एउटा चाहिँ सोचले हामीले चाहिँ गरेका छौँ। अहिले तपाईँहरूको सामान्य हाम्रो टिचर पनि हो, जो चाहिँ अन्तर्राष्ट्रिय चाहिँ भलिबल कोच, भलिबल प्लेयर हो, त्यसले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा धेरै चाहिँ खेलेर आइसक्यो, गर्दा हुँदो रहेछ। अब जहाँसम्म चाहिँ ह्यान्डबलको कुरा गर्दाखेरि थिएन, अघि नै म्याडमले भनिहाल्यो, के अरे पोखरामा थिएन, त्यसलाई हामीले सुरुवात गर्दै गयौँ। सुरुवात गर्दै गर्दै अहिले 13औँ पटकसम्म हामीले चाहिँ गरेका छौँ। त्यसलाई कन्टिन्यू गर्छौँ हामीले, कहिलेसम्म सकिन्छ त्यति चाहिँ यसलाई चाहिँ गर्दै जान्छौँ भन्ने कुरा हामीले सोचेका छौँ। यसरी चाहिँ अब अहिले आज चाहिँ यो खेलकुदको कुरा चाहिँ आयो, यसलाई पनि हामीले निरन्तर अगाडि चाहिँ गरौँ। अब एउटा कुरा के भन्दाखेरि मलाई लागेको यो मोही माग्नु ढुङ्ग्रो किन लुकाउने भन्ने कुरा चाहिँ है, त्यो हो। किनभने अहिले लिटल स्टेपलाई चाहिँ हामीले चाहिँ एउटा टिमलाई ल्यायौँ। जस्तो डाक्टर साहब चाहिँ डाक्टर साहब हो, डाक्टर साहबहरू हुनुहुन्छ होइन, सर चाहिँ प्रिन्सिपल भएरै बस्नुभएको, अन्य ठाउँ प्रिन्सिपलै भएर पनि बस्नुभएको सरहरू चाहिँ यहाँ हुनुहुन्छ। उहाँहरूले के भन्दाखेरि हामी पनि संयुक्त रूपमा चाहिँ एउटा शैक्षिक जगतलाई चाहिँ अगाडि सार्न सकौँ, निजी रूपमा चाहिँ यसलाई चाहिँ अगाडि बढाउँ भन्ने उहाँहरूले चाहिँ राय सल्लाह चाहिँ दिनुभयो अथवा इच्छा राख्नुभयो। त्यसैले हामी पनि के भन्दाखेरि अब अलिकति बुढौलीपन चाहिँ हुँदै गयो, हामीले पनि हिजो जसरी चाहिँ रातो दिन खटेर चाहिँ यो क्षेत्रमा लाग्न सक्यौँ, त्यो अवस्था पक्कै पनि प्रकृतिले चाहिँ त्यसलाई चाहिँ अलिकति दिँदैन। त्यस कारणले चाहिँ हामीले चाहिँ अब नौजवान चाहिँ पढेलेखेको एकदम शिक्षित व्यक्तित्वहरू जसलाई हामीले चाहिँ अहिले यहाँ चाहिँ हाम्रो साथमा राखेका छौँ, हामी असाध्यै खुसी छौँ कि उहाँहरूलाई राखेर हामीले यो क्षेत्रलाई चाहिँ अगाडि बढाउन सकौँ। अहिले माध्यम उहाँहरू हो।